लो बाबु, अनि म त मर्छु होला होइन।
सामाजिक सञ्जालबाट रातारात चर्चित भएका प्युठानका मीन बहादुर बुढा मगर अर्थात् भेलु बाजेको निधन भएको छ। बिहिबार उपचारका क्रममा जिल्ला अस्पताल बिजुवार प्युठानमा उनको मृत्यु भएको छ। आफ्नो बोली र लवजबाट युट्युब र टिकटकमा अत्याधिक मनोरञ्जन दिँदै आइरहेका भेलु पछिल्लो समयमा लाखौँ लाख दर्शक श्रोताहरूलाई मनोरञ्जन दिन सफल भएका थिए। प्युठान नगरपालिका 5 जुम्री डाँडाका स्थायी बासिन्दा भेलु बाजेको श्रीमतीको पनि एक वर्ष अगाडि उपचारको क्रममा भारतको दिल्लीमा निधन भएको थियो।
आबैको चिन्ता लाग्छ कि नै तपाईँलाई?
चिन्ता लागेर के गर्नु त बा, त रोएर भएन गर।
ए।
अब के गर्नु यार, बेकार छ। पिरा त मलाई परेछ, हजुरले परेछ। पिरा त मलाई परेछ नि, हजुरले परेछ।
पत्नी वियोगमा विक्षिप्त बनेका भेलु बाजे अत्याधिक मद्यपान सेवन गरेका कारण निधन भएको बताइएको छ। विगत केही वर्ष यतादेखि सामाजिक सञ्जालबाट प्रख्याति कमाइरहेका भेलु बाजेको निधनमा नेपालका चर्चित कलाकार दर्शक श्रोताहरूले पनि सामाजिक सञ्जालबाट दुःख व्यक्त गरिरहेका छन्। भेलु बाजेसँगै ख्यालठट्टा सिरियलमा अभिनय गरेकी नवीना सिलवाल खुइलीले पनि यसरी दुःख व्यक्त गरेकी छिन्। श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो फेसबुक पोस्टमा उनी भन्छिन्, त्यो हाँसो, त्यो बोली, त्यो माया अनि त्यो जिद्दीपन सधैँ यो मन मस्तिष्कमा रहिरहनेछ। धेरै सम्झाएँ बुवा, प्लिज रक्सी नखानु, नखाइदिनु। हजुरलाई सकेको सहयोग हामी सबै नेपालीले मिलेर गरेका छौँ, मात्र रक्सी नखाइदिनुहोस्। केही समय त छोड्नु पनि भो, फेरि के भयो भयो। निशब्द छु बुवा, धेरै भन्दा धेरै सम्झेको छु। हजुरलाई जोडले समातेर डाँको छोडेर रुन मन लागेको छ भन्दै सामाजिक सञ्जालमा आफ्नो भावना व्यक्त गरेकी छन्। भेलु बाजे बिरामी भएदेखि नै धेरै सहयोग गर्दै आएका चर्चित युट्युबर भोजराज थापा पनि यो अपत्यारिलो घटनाले विक्षिप्त हुँदै श्रद्धाञ्जली यसरी प्रकट गर्छन्। मैले उपचार गर्न काठमाडौँ पुर्याएँ, सन्चो पनि भयो। अब रक्सी खाँदिन भनेर तपाईँले बाचा गर्नुभएको थियो, तर आफूले खाएको बाचा पुरा गर्न नसक्दा तपाईँ हामी माझ हुनुहुन्न। अलबिदा भेलु बाजे, स्वर्गमा बास होस् भन्दै भोजराज थापा सामाजिक सञ्जालमा आफ्नो समवेदना व्यक्त गरेका छन्। त्यस्तै चर्चित लोकदोहोरी गायक रबिन लामिछाने समवेदना यसरी प्रकट गर्छन्। प्रिय भेलुबा, मलाई जिन्दगीमा सबैभन्दा धेरै कसैले हँसाएको छ भने त्यो तपाईँले हो। विरक्त लाग्दा तपाईँको भिडियोहरू हेरेर कयौँ पटक मुड फ्रेस गरेको छु। तपाईँ एउटा अर्गानिक कलाकार हुनुहुन्थ्यो। आज तपाईँ यो संसारमा हुनुहुन्न भनेको सुन्दा साह्रै नरमाइलो लाग्यो। तपाईँलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ। वैकुण्ठमा बास होस् भन्दै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेले पनि भेलु बाजेलाई यसरी सम्झिएका छन्। त्यस्तै चर्चित युट्युबर कमल सरगम लेख्छन्, भेलु बाजेको मृत्युको खबर सत्य हो। प्युठान अस्पतालमा उहाँको उपचारको क्रममा मृत्यु भएको छ। ज्वाइँले दिएको जानकारी अनुसार भेलु बाजेलाई कसैले कुटेको र हिँड्न नसक्ने भएपछि अस्पताल पुर्याइएको थियो भनिएको छ। भेलु बाजेप्रति हार्दिक श्रद्धाञ्जली भन्दै भेलु बाजेलाई कसैले मरणासन्न हुने गरी कुटपिट गरेको र त्यही कुटाइको कारण मृत्यु भएको आशंकासहित पोस्ट गरेका छन्। यदि साँच्चीकै कसैले कुटपिट गरेकै कारण भेलु बाजेको निधन भएको हो भने कुटपिट गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। त्यस्तै गरी चर्चित युट्युबर सन्तोष देउजाको पनि सामाजिक सञ्जालमा भेलु बाजेप्रति समवेदना आएको छ। देउजा लेख्छन्, जिन्दगीका 60 वर्ष गुमनाम सङ्घर्षपूर्ण जीवन बिताएका मीन बहादुर बुढालाई सामाजिक सञ्जालले भेलु बाजे बनायो। अश्लील शब्द प्रयोग गरेर सार्वजनिक रूपमा बोल्न उक्साउनेहरूले उनको आकृति सधैँ नकारात्मक बनाए। वर्ष दिन अगाडि श्रीमती गुमाएका मीन बहादुरले पत्नी वियोगमै अत्याधिक मदिरा पिउन थाले र संसार छाडे। उनीसँग अन्तर्वार्ता गर्न कहिल्यै मन भएन, तर भेटे भने राखेर मजाले सम्झाउने चाहिँ इच्छा थियो। पछिल्लो उनको जीवन रङ्गीन झुट थियो र मृत्यु सत्य भयो। उनको निधनले दुखी छु, हार्दिक श्रद्धाञ्जली भेलु बाजे भन्दै चर्चित युट्युबर सन्तोष देउजाले पनि मीन बहादुर बुढा भेलु बाजेप्रति समवेदना व्यक्त गरेका छन्। भेलु बाजेले आफ्नो अर्गानिक लवजबाट दर्शक श्रोतालाई मनोरञ्जन गराउँदै आएका थिए।
पाउनुहोस् है, म गरिरहेको छु र। तपाईँको 3 बजे हो।
मेरो?
मेरो हो।
किन तपाईँको भन्नुहुन्छ त?
अरे कति बज्यो भनेर तपाईँले भनेको हो किन? हो 3 बजे हो। मैले
तपाईँ फेरि घडिएर फेरि तपाईँको 3 बजे भन्नुहुन्छ भने मेरो 3 बज्यो।
मेरो बजेछ।
रेखा थापा।
ए रेखा थापा हो?
हजुर।
ए होइन, एकदम च्वाक लागेछ।
कस्तो लाग्छ यहाँलाई? चोक लाग्छ। खुइली राम्रो कि रेखा थापा राम्रो?
होइन, यहाँले यहाँ झन् राम्रो के हो।
ए हो।
खुइली त मारेर त त्यहाँ मेकअप गरेर मात्रै हो, काली त काली रहेछ यहाँले।
यस्ता यस्ता ठट्यौली शब्दहरूको प्रयोग गर्दै तपाईँ हामीलाई हँसाइरहेका भेलु बाजे अन्तत यो संसार छाडेर गएका छन्। मीन बहादुर बुढा भेलु बाजेको वैकुण्ठवासको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।